हामीलाई प्राय के लाग्ने गर्छ भने कुनै पोलिटिकल पार्टीका नेताहरूले आयोजना गरेको कार्यक्रममा गएपछि एकहोरो सुनेको सुनै गर्नुपर्छ भन्ने एउटा समस्या चाहिँ छ। वास्तवमा त्यसले तलका कुराहरू, बाहिरी क्षेत्रका कुराहरू आउन पाउँदैनन्। त्यसकारणले हामीले अलिकति तपाईँहरूबाट मन खोलेर कुराहरू आउनु भनेर चाह्यौँ। तपाईँहरूले भन्नुभयो। अझै मलाई लाग्छ कतिपय साथीहरूले अझै मन खोलेर भन्न चाहनुभएको भए धेरै कुरा भन्न सक्नुहुन्थ्यो जस्तो लाग्छ। तर जे होस्, म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले आफ्ना कुराहरू भनाइहरू राख्नुभयो। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीले चाहेको छलफल होस् भनेरै हो। हामीले आफूलाई कुन रूपमा प्रस्तुत गर्दैछौँ त्यो भन्न चाहेको हो। तपाईँहरूले हामीलाई कुन रूपमा देख्दै हुनुहुन्छ त्यो सुन्न चाहेको हो। तपाईँहरूले अलिकति भन्नुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। वास्तवमा धेरै कुराहरू कुनै कुनै जिज्ञासा राख्दै गर्दा त अलिकति हाँसौँ हाँसौँ जस्तो पनि लाग्यो, बडो गम्भीर ढङ्गले बोध पनि भयो। यस हिसाबले तपाईँहरूले कुराहरू राख्नु भएको छ। म ती सबैलाई मैले टिपेको पनि छु, गम्भीरताका साथमा लिने कुरा म वचन दिन चाहन्छु। हाम्रो यो महाधिवेशनको सम्मुखमा छौँ, आइ नै सकेका छ। कतिपय साथीहरूलाई के लाग्न सक्छ भने यो त सुरुदेखि नै चलाएको भए हुन्थ्यो नि भन्ने पनि लाग्न सक्छ। त्यो कोणबाट पनि केही जिज्ञासाहरू आयो। म यहाँहरूलाई भन्न चाहन्छु, हरेक कुराको बेला बेला हुन्छ, बेला मिलाएर बोली बोल्नुपर्छ। त्यसकारणले हामीहरू महाधिवेशन भनेको, राष्ट्रिय महाधिवेशन भनेको विचारको फैसला हुने थलो र नेतृत्वको फैसला हुने थलो हो। त्यस बेलामा कुरा उठाउनुको प्रासङ्गिकता हुन्छ, सान्दर्भिकता हुन्छ। हामीले त्यो कुरा पालन गरेको हो। यसको अर्थ हाम्रो पार्टीभित्र छलफल हुँदैन थियो त्यस्तो कुरा होइन। छलफल हुन्थ्यो, तर ती छलफलहरू बाहिर बग्रेल्ती भएर आउँदैन थिए, ल्याइँदैन थियो, ल्याउनु हुँदैन थियो। त्यसकारणले हामीले अहिले महाधिवेशनको सम्मुख यो चिज आएको हो। अब यहाँ महाधिवेशनको आयोजना भइरहँदा एजेन्डाहरू के हुन्? अघि हाम्रो पन्थीजीले पहिली पहिलीका प्रसङ्गहरूसहित सम्झिँदै भन्नुभयो। के हो भने हामीहरू जुन ढङ्गले एउटा हाम्रो विगत छ, तपाईँहरू धेरै साथीहरूलाई थाहा होला, हामीले विगतमा अनेक मोडहरूमा बहस छलफलमा पनि भाग लियौँ। हाम्रो पार्टीभित्रै अनेक अप्रिय प्रसङ्गहरू पनि आए, विभाजन पनि भोग्नु पर्यो, अनेक विषयमा बहस छलफल भयो। म एकचोटिको कुरा सम्झन्छु, सीपी मैनाली हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो। सीपी मैनाली त्यसबेला यस्तो महासचिव जो नखु जेल ब्रेक गरेर बाहिर निस्किनु भएको र मिथक नायक जस्तो दन्त्यकथामा वर्णन गरिएको राजकुमार वायुपङ्खी घोडा चढेर तरवार चलाउँदै हिँडेको, विरोधीलाई गिण्दै हिँडेको राजकुमार जस्तो त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। तर त्यस्तो सीपी मैनाली पनि पार्टी महासचिवबाट बिदा हुनु पर्यो, उहाँलाई बिदा गर्नुपर्ने स्थिति आयो। त्यो कडा भूमिगत अवस्थामा पनि हामीले त्यो झेल्यौँ, त्यो भोग्यौँ, त्यो गऱ्यौँ। त यस्तो खालको एउटा अनुभव पनि छ। पार्टी विभाजनको दुःखद प्रसङ्ग छ। अनेक हामीले यस्ता प्रतिकूलताहरू झेल्यौँ, बहस विवादहरू भए, कति ठिक कति बेठिक आफ्नो ढङ्गले भए, तर पनि बहस विवादहरू भए। त अहिले हामीले उठाइरहेको कुरा के हो भने प्रारम्भमा हाम्रो विचार जनताको बहुदलीय जनवादको बारेमा त्यस्तो बहस विवाद पार्टीमा होइन, छैन। त्यसको प्रभावकारी कार्यान्वयन हाम्रो अगाडिको एउटा चुनौती हो। नेतृत्वको बारेमा पनि हामीले खास कुरा उठाएको पनि होइन, तर यस बीचमा एउटा श्रृङ्खला छ। हाम्रो कार्य सम्पादन गर्ने शैली त्रुटिपूर्ण हुँदै गयो, कार्य सम्पादन गर्ने शैली त्रुटिपूर्ण हुँदै गयो, जसले गर्दा हाम्रा सही विचारहरू, असल विचारहरू रुटमा पुग्ने कुरामा समस्या पैदा भयो। जस्तो विचार एउटा छ, त्यो विचार अनुसार व्यवहारमा लागू गर्ने कुरा कमजोरी देखा पर्न थाले। हाम्रो तथ्यले एउटा कुरा पुष्टि गरेको छ, सत्यको घोषणा अर्कै अर्कै हुन खोज्छ बेला बेलामा। आफूले गल्ती कमजोरी गरिएको हुन्छ, त्यो गल्ती कमजोरीप्रति महसुस गर्ने, रियलाइज गर्ने कुरा हुन सक्दैन र जनतामा पुग्ने खालको कुरा कमजोर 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 हुँदै जाने अवस्था देखा पर्यो। त्यसकारणले यसले हाम्रो विचारलाई, हाम्रो सङ्गठनात्मक सामर्थ्यलाई प्रकट गर्न नपाउने एउटा विडम्बनापूर्ण स्थिति पैदा हुन थाल्यो। हो, यसलाई सच्याउनुपर्छ भन्ने हाम्रो जोड हो। हामी मूलत अहिले यही कुरामा केन्द्रित छौँ र यो कुरा गरिरहँदा विचारका विश्लेषणहरू पनि त्यसमा आउँछन्। विचारसँग सम्बन्धित विश्लेषण पनि केही कोणहरू भिन्न हुन सक्छन्। ती चिजहरू यदि सचिएनन् भने भोलि त्यो किसिमले पनि प्रकट हुन सक्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अब यहाँ हाम्रो यसमा अब प्यानल बनाउने नबनाउने भन्ने खालको कुरा होइन। यो चिज, यो उम्मेदवारीको कुरा पनि कुनै झ्वाक झ्वाकमा गरेको विषय पनि होइन। यो यहाँहरूलाई थाहा पनि पाइसक्नु भएको छ। हामीले पार्टीको बैठकमा औपचारिक रूपले मैले जानकारी पनि गराएको हो र त्यो जानकारी गराइसकेपछि सार्वजनिक रूपमा जानकारी पनि गराइएको हो। यसमा हाम्रो कुनै एउटा अस्वाभाविक ढङ्गले प्रस्तुत भएको होइन। यो हामीले यो हाम्रो अवधारणाको बारेमा पार्टी अध्यक्षसित मैले नै कुराकानी गरेर पार्टी केन्द्रीय कार्यालयमा औपचारिक रूपमा दर्ता पनि गरेको हो। यसरी हामी एउटा विधिसम्मत ढङ्गले जान चाहन्छौँ। त आजको मुद्दा हाम्रो चासो के हो त भन्दा पार्टी जीवनको लोकतान्त्रिकरणको मुद्दा अत्यन्त महत्त्वपूर्ण मुद्दा हो। सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ नगर्ने हो भने कुनै पनि पोलिटिकल पार्टी, अझ त्यसमा कम्युनिस्ट पार्टी चल्न सक्दैन, टिक्न सक्दैन। सामूहिक नेतृत्व प्रणालीलाई थप सुदृढ गर्नुपर्ने आवश्यकता छ। विधि र पद्धतिबाट चल्नुपर्ने आवश्यकता छ। विधि मिचियो भने, पद्धति अनुसार चलिएन भने र सामूहिक नेतृत्वलाई अगाडि बढाइएन भने पार्टी चल्न सक्दैन। हो, हामीले यो खतराबाट पार्टीलाई बचाउनुपर्छ भन्ने लागेको हो। सामूहिक नेतृत्व प्रणाली कमजोर बन्यो भने पार्टी रहँदैन। त त्यसकारणले हाम्रो जनताको बहुदलीय जनवादले भनेको कुरा के हो भने पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा हामीले गऱ्यौँ। पार्टी जीवनको लोकतान्त्रिकरण यो सुन्दर फर्मुलेसन मात्रै होइन, यसका अन्तर्यहरू छन्, महत्त्वपूर्ण कन्टेन्टहरू छन्। त्यो कन्टेन्टबाट हामी डेभिएट भइयो भने त्यो जनताको बहुदलीय जनवादको कुरालाई हामीले वास्तवमा मुखले भन्ने व्यवहारमा लागू गर्न नसक्ने स्थिति हुन्छ। त्यस्तो हुन दिनु हुँदैन। त्यसकारणले यो जनताको बहुदलीय जनवादको कुरा गरिरहँदा एउटा महत्त्वपूर्ण कम्पोनेन्ट नियन्त्रण र सन्तुलनको कुरा पनि हो। यदि नियन्त्रण र सन्तुलनको कुरा चाहिँ ठिक ढङ्गले हामीले पार्टी जीवनमा लागू गरेनौँ, जहाँसुकै पनि राज्यमा लागू गरेनौँ, समाजमा लागू गरेनौँ, पार्टीमा लागू गरेनौँ भने यो चल्न सक्दैन। त्यसकारणले त्यो चिज कमजोर भयो हुनु हुँदैन भन्ने हाम्रो जोड हो। हामी यी मान्यताहरूको आधारमा आफूलाई यो पटक पटक हामीले कुराहरू गऱ्यौँ, त्यो नभएको हुनाले पनि यसलाई यी मान्यताका साथ आफू प्रस्तुत हुन हामी चाहेको हो। अहिले हामी जोड दिँदाखेरि यो महाधिवेशनमा पनि हामी यी विषयहरू उठाउँछौँ, यही विषयमा केन्द्रित भएर हामी छलफल गर्छौँ। जनताको बहुदलीय जनवादले भन्छ समाजको लोकतान्त्रिकरण, राज्यको लोकतान्त्रिकरण, पार्टीको लोकतान्त्रिकरण, यो लोकतान्त्रिकरणका निश्चित कम्पोनेन्टहरू छन्। त्यो कम्पोनेन्ट यदि पालन भएन भने वास्तवमा ती सबै संस्थाहरू कमजोर हुँदै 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 जान्छन् र त्यसको मिसन त्यसले पुरा गर्न सक्दैन। त्यसकारणले यसमा हामीले केन्द्रित हुन चाहेको हो। अब जहाँसम्म अरू कतिपय कुराहरू तपाईँहरूले उठाउनु भएको छ, यो हिजोदेखि किन नगरेको भन्ने कुरामा मैले भने कि एउटा बेला हुन्छ, सबै चिजको एउटा बेला आउनुपर्छ, त्यो अहिले बेला आएको हो। म तपाईँहरूलाई यति बुझिदिन अनुरोध गर्छु। यो अहिले बेला आयो, आएको बेलामा भनेको कुरा हो यो। हामी त्यस आधारमा अगाडि बढ्न चाहन्छौँ। र अब विद्याजीको सदस्यताको बारेमा पनि उत्सुकताका साथै पछि पुरुषोत्तमजीले नै उठाउनुभयो, अरू साथीहरूले पनि केही उठाउनुभयो। यसमा यो विद्याजीको पोजिसन कहाँ के हुन्छ, सपोर्ट हुन्छ कि हुँदैन भन्ने खालको कुरा गर्नुभयो। विद्याजीको सदस्यताको बारेमा हाम्रो बुझाइ के हो, हाम्रो मत के हो भने राज्यको संविधानले रोक्दैन भने, पार्टीको विधानले रोक्दैन भने, अन्तर्राष्ट्रिय प्र्याक्टिसले रोक्दैन भने, व्यक्तिको चाहना छ भने किन नपाउने, पाउनुपर्छ। हो, यो चिज हुँदैन भनेर भन्ने कुरा त्यो गलत हो भन्ने हामीले पार्टीभित्र राख्दै राख्दै आयौँ र अहिले पनि त्यो चिजलाई आफ्नो एउटा अवधारणामा यो चिज हामीले ल्याएको हौँ। यसको अर्थ भोलि के हुन्छ त? म यहाँहरूलाई भन्न चाहन्छु, केन्द्रले निर्णय गरे पनि यो विषय भनेको यो एजेन्डा वास्तवमा यो हाइटमा उठाउनु पर्ने विषय नै थिएन, तर यो एजेन्डा आउने दिनका लागि पनि ओपन भयो, ओपन छ, ओपन रहन्छ। त्यसो भएको हुनाले हामीहरू यो टिम बन्छ कि बन्दैन भन्ने जुन कुरा गर्नुभयो, यो टिमको विषय पनि हामीहरू अहिले अध्यक्ष औपचारिक घोषणा गरेका छौँ। हामी सल्लाह गर्दैछौँ कसरी जाँदा राम्रो हुन्छ, पार्टीको हित, आन्दोलनको हित कसरी हुन्छ, त्यसमा हामी केन्द्रित भएर लाग्छौँ। अब जहाँसम्म पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा छ, हामीले प्रतिस्पर्धाको कुरा गरिरहँदा चारवटा कुरा गर्छौँ। चारवटा कुरामा पहिलो कुरा हामी सक्रियताको आधारमा प्रतिस्पर्धाको कुरा गर्छौँ। पहलकदमी, जनसेवा, प्रतिस्पर्धा र श्रेष्ठता। श्रेष्ठ बन्ने हाम्रो रोड म्याप यो हो। यो रोड म्यापबाट हामी अगाडि बढ्न चाहन्छौँ। त्यसकारणले हामीले यो प्रतिस्पर्धाको कुरा गरिरहँदा यी चिजलाई बिर्सन सक्दैनौँ। यो चिज म तपाईँहरूसित राख्न चाहन्छु। अर्को कुरा के हो भने एउटा समस्या हामीमा के छ भने प्रतिस्पर्धा गर्न तत्पर हुने तर प्रतिस्पर्धाबाट प्राप्त हुने परिणामलाई स्वीकार गर्न नसक्ने, यो राजनीति संस्कारमा रहेको कमजोरी हो। हामी दृढतापूर्वक के कुरामा उभिन्छौँ भने प्रतिस्पर्धा गरिन्छ भने त्यसको परिणामलाई स्वीकार गरिन्छ। हाम्रो जित्दा मात्रै खुसी हुने होइन, जित्न नसक्दाखेरि पनि त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। प्रतिस्पर्धामा जानेहरूले यो मानसिकता बनाउनुपर्छ भन्ने कुरा हामी सचेत छौँ। त्यसकारणले यसमा के हुन्छ होला, अब एउटा दृष्टान्त बनाएको छ भीम रावलजी र माधव नेपालजीको कुरा, त्यस्तो दृष्टान्त हाम्रो हकमा लागू हुँदैन। हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धा गरेर विजय प्राप्त गर्छौँ भन्ने हाम्रो विश्वास छ। यदि त्यस्तो कुरा नभयो भने पनि हामी नेकपा एमालेको पक्षमा, नेकपा एमाले भएर सधैँ रहिरहन्छौँ, त्यसमा किन्चित मात्रै पनि तलमाथि हुँदैन। यसो भनिरहँदा अघि साथीहरूले भन्नुभयो वाम तालमेल तपाईँहरू ल्याउनुहुन्छ कि जानुहुन्छ, कसले सोध्नुभयो, ल्याउनुहुन्छ कि जानुहुन्छ भन्नुभयो। हामी मतलब ल्याउने कुराको कुरा गरिरहँदा आउन चाहने साथीहरूलाई स्वागत गर्छौँ, सङ्कीर्णता राख्दैनौँ। आउन चाहने साथीहरूलाई हमेसा स्वागत हुन्छ। तर जाने कुरा भनेको कहाँ जाने? हामीले बनाएको घर, हामीले बनाएको यो संरचना, हामीले अगाडि बढाएको यो आन्दोलन, त्यसमै हामी दृढतापूर्वक उभिरहन्छौँ। यो हाम्रो अडान हो। यसमा हामी 20-19 हुन दिन्नौँ। हाम्रो यो सङ्कल्प हो, अठोट हो। अब जहाँसम्म वामपन्थी एकताको कुरा गर्नु हो, एउटा कुरा यो वामपन्थी एकताको कुरा हामीले पहिले पहिले धेरै गऱ्यौँ, अहिले पनि त्यो आवश्यकता छ भन्ने हामीलाई लाग्छ। तर के भयो भने त्यो वामपन्थी एकता साँचो अर्थमा कामपन्थी एकता हुनु पर्यो। नाम वामपन्थी काम अर्कैपन्थी भयो भने कसरी एकता हुन सक्छ? त्यसकारणले हामी साँचो अर्थमा वामपन्थी विचार बोक्नेहरूको बिचमा सहकार्य एकताको पक्षमा पनि हुन्छौँ। हामी त्यो कुरा गर्न चाहन्छौँ। अहिले विभिन्न समूहमा रहनुभएको नेताहरू तपाईँहरूले भन्नुभयो ढोक्सा थापेर बसेको छ भनेर भन्नुभयो, ठिक छ, थाप्नेले थाप्न सक्छन्, तर के हो भने यहाँबाट केही छिर्नेवाला छैन।
हामी त्यस्तो हुन दिन्नौँ। यो चिज पनि म भन्न चाहन्छु। अब हामीले अहिले महाधिवेशनमा यो प्रस्तुत गरेको अवधारणा पत्रमा मूलत खास गरी हाम्रो विचार जनताको बहुदलीय जनवादलाई कसरी बुझ्ने, कसरी लागू गर्ने भन्ने कुरामा जोड दिएका छौँ। हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको सन्दर्भमा हिजो एकचोटि छलफल हुँदा एक ढङ्गले कुरा आए पनि हामी ती कुरालाई जस्तो दुई कार्यकालको कुरा यो आवश्यक छ भन्ने हामीलाई लागेको छ, त्यो चिज हामीले उल्लेख गरेका छौँ। पार्टी जीवनको लोकतान्त्रिकरणलाई हामीले अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ। पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा कमजोर हुने हो भने पार्टी कमजोर हुन्छ, यो हाम्रो मान्यता हो। त्यस कारणले त्यो चिजलाई हामीले उल्लेख गरेका हौँ। अब जेनजी यो आन्दोलनमा जुन भाषा पार्टी अध्यक्ष केपी ओलीको छ त्यही भाषा पर्यो भन्नुभयो, मलाई लाग्छ त्यस्तो होइन। हामीहरू 23 गते र 24 गतेको बिचमा भिन्नता गर्नुपर्छ। 23 गतेको कुरा हामी सबैलाई थाहा छ, जेनजीहरूले राखेका मागहरू सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा र सामाजिक सञ्जाललाई उपयोग गर्न पाउनुपर्छ निर्बाध रूपले भन्ने कुरा ती जायज कुरा थिए। त्यो हामी पनि त्यसको पक्षमा हौँ। तर त्यही आन्दोलनको आवरणमा घुसपैठ भएको कुरा त स्वयं हामीले मात्रै होइन, त्यही दिन त्यही क्षण जेनजी आन्दोलनमा लागेका भाइ बहिनीहरूले नै सार्वजनिक गर्नुभएको छ। त्यसपछि त्यही न्युमा अनेक खालका डरलाग्दा घटनाहरू, षड्यन्त्रपूर्ण घटनाहरू भए। त्यस कारणले यी दुवैको छानबिन गरिनुपर्छ र दोषी उप कारवाही गरिनुपर्छ भन्ने कुरा हो। अब यो भनिरहँदा एउटा तपाईँहरूले सोध्न बिर्सनुभयो, तपाईँहरूको अध्यक्षले त बयान दिन जान्न भन्नुभयो नि भनेर तपाईँहरूले सोध्नुहुन्छ होला जस्तो लागेको थियो, सोध्नु भएन। त्यसमा म के भन्न चाहन्छु भने सरकारले बनाएको आयोग हाम्रा कतिपय कुराहरू, हाम्रा कमेन्ट, हाम्रा रिजर्भेसनका कुरा केही होलान्, तर त्यो आयोगमा बयान दिन जाने कुरा त्यो स्वाभाविक हो, हामीले जानुपर्छ। म चाहिँ भएदेखि त त्यो बोला अझै अगाडि नै गएर बयान दिने थिएँ भन्ने मलाई लाग्छ। किनभने त्यहाँ एउटा त्यसप्रति अवज्ञा गर्ने कुराले राम्रो कुरा गर्दैन। तर एउटा कुरा के हो भने यो आयोगको अध्यक्ष जसलाई बनाइयो उहाँले 23-24 गतेको घटना लगत्तै जसरी सामाजिक सञ्जालमा आफूलाई एउटा मान्यताको आधारमा उभ्याउनु भयो र तिनै व्यक्ति फेरि आयोगको अध्यक्ष हुँदाखेरि निष्पक्ष छानबिन आयोग कसरी होला भन्ने प्रश्न हो, यो प्रश्न हो। त्यो प्रश्न हामीले अहिले पनि उठाउँछौँ। तर आयोग एज सच त्यसमा बयान दिन जाने, भन्न जाने, विचार आफ्ना लागेका कुरा भन्न जाने, तथ्यहरू प्रस्तुत गर्न जाने कुरालाई अन्यथा लिनु हुँदैन, जानुपर्छ। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्छ। अरू यो चुनावकी संसद, अब कतिपय साथीहरूलाई कस्तो भने हामीले बुझाउन नसकेको, अब अल्मलिनु भयो साथीहरू भनेर किन भन्ने, वास्तवमा यो जोर कि बिजोर खेले जस्तो पनि होइन, यो लिन्छौ कि यो लिन्छौ भन्न खोजेको होइन। हाम्रो प्रष्ट मान्यता के हो भने त्यस बेला त्यसरी संसद विघटन गर्ने कुरा चाहिँ त्यो स्वाभाविक थिएन, त्यसलाई इन वान सेन्स प्रतिगामी काम भयो त्यो। किन भनिएको भने जनताबाट, सार्वभौम जनताबाट निर्वाचित प्रतिनिधि संस्थालाई भङ्ग गर्ने कुरा उचित थिएन। यद्यपि त्यसबेला परिस्थितिको हवाला दिएर गरिएको छ, त्यो अलग खालको कुरा हो। संविधान केही चिथोरियो, संविधानमाथि त्यसमाथि त्यसलाई भनौँ न त्यसलाई कमजोर बनाउने काम त गरियो, तर राष्ट्रपतिज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु कि त्यसबेला जसरी भए पनि संविधानलाई बचाउने काम चाहिँ उहाँले गर्नुभयो, चिथोरिएर भए पनि संविधान रह्यो। अब यो हाम्रो रोडम्याप के भने अब प्रतिनिधि सभाको पुनर्स्थापना, यो राजनीति आन्दोलनको विषय हाम्रो विषय होला, तर सम्मानित सर्वोच्च अदालतको विचाराधीन विषय भएको हुनाले त्यसलाई हामी अहिले आन्दोलनको विषय बनाएर लिएर जाने कुरा त्यो सान्दर्भिक हुँदैन। र हाम्रो जोड के हो भने प्रतिनिधि सभाको पुनर्स्थापनापछि त्यो प्रतिनिधि सभाले नै संविधान संशोधन गर्न सक्छ। संविधान संशोधन गर्ने वैधानिक प्लेटफर्म भनेको त्यो हो। त्यो वैधानिक प्लेटफर्मलाई एक्टिभाइज गर्नुपर्छ। होइन भने अब यत्रा मागहरू आएका छन्, जेनजी आन्दोलनमा उठेका मागहरूदेखि लिएर अरू कतिपय कुरालाई सम्बोधन गर्नको लागि संविधानमा संशोधन गर्नुपर्छ। संविधान संशोधन कसले गर्ने त भन्दा प्रतिनिधि सभाले गर्ने र त्यसपछि एउटा सर्वदलीय सर्वपक्षीय सरकार कसलाई सामेल गर्ने हो गरेर एउटा नागरिक स्तरको सरकार बनाएर निर्वाचन गर्ने हाम्रो रोडम्याप यो हो। त्यसकारणले तिम्रो यो हो कि त्यो हो भन्ने खालको कुरा होइन। हामी यो संसद विघटनको कुरा पुनर्स्थापित होस् भन्ने हो, तर त्यो सर्वोच्च अदालतमा विचाराधीन विषय छ र अर्को निर्वाचनको कुरा त तयारी गर्नुपर्छ। कतिपय साथीहरूले सोध्नुहुन्छ तपाईँहरू साँच्चा साँच्ची चुनाव लड्ने कि नलड्ने भन्नुहुन्छ। म यहाँ पनि भन्न चाहन्छु, नेकपा एमाले लोकतान्त्रिक प्रणालीमा विश्वास गर्ने पार्टी, निर्वाचनमा विश्वास गर्ने पार्टी, निर्वाचनमा लड्छ, प्रतिस्पर्धा गर्छ, त्यसमा if but कहीँ पनि हुँदैन। हामी निर्वाचनको तयारीमा छौँ। ए पार्टीको विधान संशोधन, पार्टीको विधान संशोधनको सन्दर्भमा किन बोल्नु भएन भन्नुभयो होइन? ए विधान संशोधन भएर सहमति भयो भने अब यसमा हाम्रो पार्टीको वैधानिक प्रबन्ध अनुसार के हो भने हाम्रो त्यसको स्ट्रक्चरल, त्यसको हेरार्की के छ भने विधान महाधिवेशनभन्दा माथि राष्ट्रिय महाधिवेशन हो। त्यो राष्ट्रिय महाधिवेशनले साँच्चै विधान महाधिवेशनमा गरेका कतिपय कुराहरू त्यस्ता अब्जेक्सनेबल कुरा छन् भने दशौं राष्ट्रिय महाधिवेशनभन्दा अगाडिको प्रबन्ध पनि दशौं राष्ट्रिय महाधिवेशनमा केही केही हेरफेर भएको थियो। त्यो राष्ट्रिय महाधिवेशन सर्वोच्च निकाय भएको हुनाले गर्न सक्छ। तर मलाई के लाग्छ भने विधान महाधिवेशनको औचित्यतामाथि, त्यसले गरेको फैसलामाथि प्रश्न उठ्ने गरी गर्न उचित हुँदैन। त्यहाँ त्यो नैतिक र पोलिटिकल क्वेसन हो त्यो। त्यस कारणले त्यस्तो नहोला। त्यस्तो हुनु पछाडि साँच्चै देशभरिका प्रतिनिधि साथीहरूले एउटा त्यसको औचित्य बुझ्नुभयो भने भन्नुहोला, नत्र भने हामी विधान महाधिवेशनहरू पारित गरेका कुराहरूलाई फेरि राष्ट्रिय महाधिवेशन 3 महिनापछि 2 महिनापछि हुने राष्ट्रिय महाधिवेशनमा परिवर्तन हुन्छ भन्ने कुरा होइन। म के भन्न चाहन्छु भने यदि उहाँले आफू हटेर भन्नुहुन्छ भने त्यस बेला कुनै अब्जेक्सन हुने छैन मेरो तर्फबाट। त्यस बेला यस्तो नि, महाधिवेशनको सर्वोच्च निकाय, पुरुषोत्तमजीलाई भन्छु, सर्वोच्च निकायको रूपमा रहेको महाधिवेशन, राष्ट्रिय महाधिवेशन, महाधिवेशनको हलले त्यसको फैसला गरिहाल्छ नि। ए नरम कुरा, अब नरम चाहिँ कस्तो भने म त म हो नि, म त म भएर प्रस्तुत हुनु पर्यो। म तपाईँ जस्तो या अरू कोही साथी जस्तो वा पुरुषोत्तमजी जस्तो हुन सक्दिनँ। म म भएर प्रस्तुत हुनुपर्छ। म चाहिँ आफ्नो कुरा भन्ने, अर्काको खण्डन गर्ने भन्दा पनि आफ्ना कुरा चाहिँ भन्ने कुरा चाहिँ उचित लाग्छ। त्यस कारणले मैले चाहिँ आफ्नो त्यो खालको शैली छ। अब त्यो शैलीले अप्ठ्यारै पारेको हुँदा त सुधार्नुपर्छ, होइन भने मलाई त म जस्तै भएर रहन मन छ। त्यस कारणले त्यसमा चाहिँ अरू हिसाबले चाहिँ छैन। अब यसमा म यहाँहरूलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने हामीले त्यो अवधारणा पत्रमा विभिन्न कुरा छन्, म ती सबैमा गइनँ। हामीले अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा केही विशेषताहरू उल्लेख गरेका छौँ, हाम्रो जनताका समस्याको बारेमा कुरा गरेका छौँ र हामीले जनताको बहुदलीय जनवादलाई कसरी बुझ्ने, कसरी लागू गर्ने भन्ने सन्दर्भमा छौँ। जेनजी आन्दोलनको बारेमा रूपेशजी त्यसलाई दोहोऱ्याएर पढ्दा पनि हुन्छ। हामीले जेनजी आन्दोलनको बारेमा हाम्रा दृष्टिकोणहरू बुझ्ने गरी उल्लेख गरेका छौँ है। त्यसमा केही अन्यथा छैन, हामीले त्यो लेखेका छौँ र अब आउने दिनमा कसरी जाने भन्ने बारेमा हामीले उल्लेख गरेका छौँ। हामी यो के त्यो त सबै प्रस्ताव हेर्न पढ्न पाएको छैन है, तर म के भन्न चाहन्छु भने जनताबाट निर्वाचित